स्क्याम 2003 the Telgi story भनेको यो स्क्याम नामक लोकप्रिय श्रृङ्खलाको दोस्रो भाग हो, जसको पहिलो भाग स्क्याम 1992 the Harshad Mehta स्टोरीले शेयर बजारको जटिल काण्डलाई उजागर गरेको थियो। दोस्रो भागले भने भारतको प्रशासनिक र कानूनी प्रणालीको मेरुदण्डमा प्रहार गर्ने एउटा यस्तो घोटालालाई केन्द्रमा राख्छ, जसले साधारण नागरिकको दैनिक जीवनलाई प्रत्यक्ष रूपमा प्रभावित गर्यो, स्ट्याम्प पेपर घोटाला। यो श्रृङ्खला पत्रकार सञ्जय सिंहको पुस्तक रिपोर्टर की डायरीमा आधारित छ र सन् 1990को दशकको अन्त्यदेखि सन् 2000को दशकको सुरुमा भारतलाई हल्लाउने अब्दुल करिम तेल्गीको स्ट्याम्प पेपर घोटालाको विस्तृत चित्रण गर्दछ। अनुमानित रूपमा 30,000 करोडभन्दा बढीको राजस्व हरण गरेको यो घोटाला केवल आर्थिक कपट मात्र होइन, बरु भारतीय पुलिस, न्यायपालिका, राजस्व विभाग र ब्याङ्किङ प्रणालीमा गहिरिएको प्रणालीगत भ्रष्टाचार र असफलताको एउटा ज्वलन्त उदाहरण हो। स्क्याम 2003 एउटा जीवनीमूलक अपराध नाटक मात्र होइन। यो महत्वाकांक्षा, सरलता, लोभ, साहस र भ्रष्टाचारको जटिल यान्त्रिकीको एउटा सूक्ष्म, रोमाञ्चक र शैक्षिक केस अध्ययन हो।
अब्दुल करिम तेल्गीको जन्म सन् 1961मा कर्नाटकको बेलगावी जिल्लाको खानापुर गाउँमा एक साधारण मुस्लिम परिवारमा भएको थियो, जहाँ उनका बुवा भारतीय रेलवेमा कुलीको रूपमा काम गर्थे र परिवार आर्थिक कठिनाईमा बाँचिरहेको थियो। गरिबीले गर्दा साइकलमा केरा बेच्ने व्यवसाय सुरु गरे, तर त्यहाँ पनि मनग्गे आम्दानी गर्न सकेनन्।
अब्दुल रहीम तेल्गी। बेहद गरीबी में से बचपन से ही मेहनत मशक्कत में वो मुंबई आया।
धनी बन्ने सपना देख्न थालेका तेल्गीले सुरुमा ट्राभल एजेन्टको काम गरे।
छोटे मोटे काम करते करते एक ट्रैवल एजेंसी में उसे नौकरी मिली और उसके साथ मिला तजुर्बा अपनी खुद की ट्रैवल एजेंसी शुरू करने का।
असफल भएपछि फेरि ट्राभल एजेन्सीमा फर्किएर साउदी अरब जाने यात्रुहरूको टिकट र भिसा मिलाउने काम गरे, जसले उनलाई विभिन्न मानिसहरूसँग सम्पर्क बढाउने मौका दियो।
का जुनून की वजह से उसने लोगों को दुबई, कुवैत, मस्कत भेजने का कारोबार शुरू किया।
तर पछि उनले आफ्नो एजेन्सी बन्द गरी नक्कली पासपोर्ट बनाउने र बेच्ने अवैध धन्दामा लागे र नेपाल भारत बीच पासपोर्ट तस्करीमा संलग्न भए। यही क्रममा सन् 1991मा पक्राउ परेर 2 वर्ष जेल सजाय पाएका उनले जेलमा नागेश नामका अनुभवी अपराधीसँग परिचय पाए, जसले उनलाई नक्कली स्ट्याम्प पेपरको व्यवसायबारे बताए।
खोए खोए से रहते हो, क्या बात है? क्या नाम है तुम्हारा? अब्दुल रहीम बेलगी। मेरा नाम किशन बंगाली।
जेलमै उनले अपराध जगतका विभिन्न तरिका सिके र स्ट्याम्प पेपरको अवैध व्यापारमा ठूलो सम्भावना देखे।
वैसे किस जुर्म में आए हो? कुछ लोगों को दुबई, कुवैत, मस्कत भेजना था।
जेलबाट निस्केपछि त्यही अनुभव र ज्ञानलाई प्रयोग गर्दै उनले आफ्नो अपराध साम्राज्य निर्माण गर्ने बाटो समाते।
अच्छा। उन लोगों से मैंने रुपए भी लिए थे, लेकिन सामने वाली पार्टी। जरा ये गौर से देखो, इसमें असली कौन सा है और नकली कौन सा है, पहचान सकते हो?
जेलबाट बाहिर निस्केपछि तेल्गीले जीवनलाई नयाँ मोड दिन थाले। उनी अब सामान्य अपराधी मात्र होइन, ठूला खेल योजन गर्ने एक मास्टरमाइन्ड बन्दै थिए।
अरे हाँ? हाँ बोलिए साहब, कितने रुपए का स्टैम्प चाहिए?
कानुनी कागजातहरूको संसारलाई ध्यानपूर्वक अध्ययन गर्दा उनले एक यस्तो खामी देखे जुन अरूको नजरमा कहिल्यै नपरेको थियो, सरकारको एकाधिकारमा रहेको स्ट्याम्प पेपर प्रणाली।
10, 20, 50, 100, 500, 2000, 5000। एक
भारतभर कानुनी सम्झौतादेखि ब्याङ्क लोन, जग्गा जमिनको किनबेच, भाडा सम्झौता, अदालतमा पेश हुने दस्तावेज सबैतिर यिनै स्ट्याम्प पेपर अनिवार्य थिए।
दोनों एक जैसे ही है। ये रहे आपके रुपए।
तर सरकारी खजाना अर्थात् ट्रेजरीबाट मात्र पाइने भएकाले यसको आपूर्ति प्राय कमी हुन्थ्यो।
तुम्हारी पहचान के और भी तो स्टैम्प वेंडर कल मेरे बंगले पर ले आइए। हाँ ठीक है, ठीक, उन्हें कल मेरे बंगले पर ले आइए।
वकिलदेखि साधारण नागरिकसम्म जो कोही आवश्यक मूल्यको स्ट्याम्प नपाउँदा निराश हुन्थे, काम अड्किन्थ्यो र समय खर्चिनु पर्थ्यो।
बोलो क्या काम है? स्टैम्प वेंडर का लाइसेंस चाहिए। हाँ। इतना छोटा सा काम? छोटे छोटे।
यही असुविधा र असन्तुष्टिलाई उनले अवसरका रूपमा देखे। तेल्गीको मस्तिष्कमा एक दिन यो विचार चकित पार्ने झिल्का जस्तै चम्कियो। यदि सरकारको खजाना नै नक्कली बनाएर बजारमा आपूर्ति गर्न सकिन्छ भने, यदि मैले वास्तविक जस्तै देखिने स्ट्याम्प पेपर उत्पादन गरी तुरुन्तै उपलब्ध गराएँ भने।
ये सर, ये आपका प्रूफ देखिए।
यो विचार केवल धोकाधडी मात्र थिएन, बरु एक साहसिक व्यापारिक मोडल थियो जसमा माग उच्च थियो, आपूर्ति कम थियो र नाफा अकथनीय थियो।
मजा नहीं आया अप्पा।
यस युरेका क्षणले उनको अपराध साम्राज्यको खाका तयार गरिदियो।
हाँ? ये ओरिजिनल और ये तुम्हारा प्रूफ।
अब उनको यात्रा एउटा सामान्य ठगबाट भारतकै सबैभन्दा ठूलो आर्थिक घोटालाको सूत्रधारतिर मोडिएको थियो।
जमीन आसमान का फर्क है दोनों में। कौन खरीदेगा? मतलब महीना 50-60 हजार कमाना चाहते हो?
तेल्गीले आफ्नो साम्राज्य विस्तार गर्न सर्वप्रथम एक विशाल एजेन्ट नेटवर्क खडा गरे, जहाँ साना अपराधी, स्थानीय व्यापारीदेखि साधारण मानिससम्मलाई आकर्षित गरी आफ्ना एजेन्ट बनाइन्थ्यो।
हाय मस्करी करते रहो। नहीं, मैं सच कह रहा हूं। मैं एक नया प्रिंटिंग प्रेस डालना चाहता हूं। हाँ।
यी एजेन्टहरूले वकिल, रियल इस्टेट दलाल, ब्याङ्क र बीमा कम्पनीसम्म नक्कली स्ट्याम्प पेपर पुर्याउने जिम्मा पाउँथे।
जो बड़ा ही कॉन्फिडेंशियल होगा। हाँ। वो भेजे में होगी।
तेल्गीले यसलाई तेल्गी इन्कको नाम दिँदै एमएलएम शैलीमा चलाए।
सोचकर बताना।
एजेन्टहरूले बिक्रीमा कमिसन पाउँथे र नयाँ एजेन्ट भित्र्याएर थप आम्दानी कमाउन सक्थे।
सोचना क्या है साहब, अगर जिंदगी भर गधे की तरह कमाऊंगा ना तो भी 50,000 एक साथ।
केही वर्षमै उनको नेटवर्क महाराष्ट्र, गुजरात, दिल्ली, आन्ध्र प्रदेश, तमिलनाडु, कर्नाटक सहित भारतका प्राय राज्यमा फैलियो।
के गुड। रिटायर होने के बाद मुझसे आकर मिलना। हाँ।
तर केवल एजेन्ट मात्र पर्याप्त थिएनन्।
मेरा भी एक बहुत बड़ा प्रिंटिंग प्रेस है।
तेल्गीले आफ्नो अपराधलाई टिकाइराख्न र छोप्न शक्तिशाली सुरक्षा कवच खडा गरे।
ये रहा मेरा कार्ड।
उनले तल्लो स्तरका पुलिसहरूदेखि उच्च पदका आइपिएस अधिकारीसम्मलाई रिश्वत दिए, जसले छापा पर्नु अघि नै खबर गरिदिन्थे र प्रतिस्पर्धी गिरोहलाई दबाउँथे।
और हाँ, आपका बड़ा ऑफिसर कौन है जिससे आपकी अच्छी जान पहचान है?
राजस्व विभागका कर्मचारी, जसको काम नै स्टाम्पको प्रामाणिकता जाँच गर्नु थियो, उनीहरूलाई समेत घुस खुवाएर आँखामुनि नक्कली कागज पार गराइन्थ्यो।
हमें काम
ब्याङ्कमा करोडौंको कारोबार हुने भएकाले ब्याङ्क अधिकारीहरूलाई समेत मिलाएर उनले आफ्नो स्ट्याम्प सिधै वित्तीय प्रणालीभित्र घुसाए। अनुसन्धानहरूले देखाएको छ कि केही राजनीतिज्ञहरूलाई समेत उनले संरक्षणको शर्तमा रकम उपलब्ध गराएका थिए। पर्दा पछाडिबाट यही भ्रष्टाचार र नियन्त्रणको जालले उनको साम्राज्यलाई असम्भव लाग्ने स्तरसम्म बलियो बनायो।
तेल्गीको स्टाम्प पेपर साम्राज्यबाट भएको अथाह आम्दानीले उनको जीवनशैलीमा क्रान्तिकारी परिवर्तन ल्यायो। उनले मुम्बईको बान्द्रा र पेदर रोडमा लग्जरी अपार्टमेन्ट्स, बेङ्गलोरमा बंगला र दुबईमा पनि रियल इस्टेट किनेका थिए। उनको ग्यारेजमा मर्सिडिज बेन्ज एस क्लास र BMW 7 series जस्ता लग्जरी कार्सको कलेक्सन थियो। उनको दैनिक जीवनमा डिजाइनर सुट्स, महँगा घडीहरू र सुनका गहनाहरू उनको विलासितापूर्ण जीवनशैलीको प्रतीक थिए। तेल्गीले मुम्बईको फाइभ स्टार होटल्समा ठूला पार्टीहरूको आयोजना गर्थे, जहाँ महँगो स्याम्पेन र विदेशी शराबको बहुआयामिक प्रवाह हुन्थ्यो। उनका पार्टीहरूमा बलिउडका सेलिब्रेटीहरू र सोशलाइट्सको उपस्थिति उनको सोशल स्टेटसको प्रमाण थियो। उनी आफ्नो फाइनेन्सियल पावरको प्रदर्शन गर्न लाखौं रुपैयाँ नगदमा खर्च गर्न तयार थिए। यसैबीच उनमा अहंकारको भावना पनि बढ्दै गयो। उनले आफ्नो क्रिमिनल नेटवर्कलाई तेल्गी सरकार भनेर सम्बोधन गर्न थाले। उनी आफूलाई अजेय मान्न थालेका थिए र ल इन्फोर्समेन्ट एजेन्सिजलाई च्यालेन्ज गर्ने साहस गर्थे। यही ओभर कन्फिडेन्सले गर्दा उनले आफ्नो अपरेसन्समा सावधानी बरत्न छाडे, जसको परिणामतः उनको पतनको मार्ग प्रशस्त भयो। उनको यो एरोगेन्स नै उनको डाउनफलको प्रमुख कारण बन्यो।
तेल्गीको विशाल अवैध साम्राज्यको पतन एउटा नाटकीय अनुसन्धानको कथा हो, जुन सानो सुरागबाट सुरु भयो, महाराष्ट्रको एक सानो कस्बामा नक्कली स्ट्याम्प पेपरको खेप पक्राउ परेपछि। यसले पुलिसको ध्यान आकर्षित गर्यो र घोटालाको गम्भीरतालाई हेरी महाराष्ट्र पुलिसले विशेष अनुसन्धान दल एसआइटी गठन गर्यो, जुन डीसीपी प्रदीप सावन्त जस्ता इमान्दार अधिकारीहरूको नेतृत्वमा थियो। अनुसन्धान अत्यन्त चुनौतीपूर्ण थियो, किनकि तेल्गीले पुलिस विभागमा नै आफ्ना मानिसहरू राखेको थियो, जसले गर्दा एसआइटीको हरेक कदम तेल्गीसम्म पुग्थ्यो। अनुसन्धानकर्ताहरूले गुप्त अभियानहरू चलाए, तेल्गीको सहयोगीहरूमाझ फुट पार्ने रणनीति अपनाए र नक्कली स्ट्याम्प पेपरको सप्लाई चेनको पछ्याउँदै केन्द्रमा पुग्ने प्रयास गरे। अन्ततः लामो र सतर्क खोजीपछि नोभेम्बर 2001मा दिल्लीमा तेल्गीलाई गिरफ्तार गर्न सफलता मिल्यो। तर यो गिरफ्तारी मात्रै सुरुवात थियो, किनभने तेल्गीको जटिल नेटवर्कलाई पुरै उद्घाटन गर्न र सम्पूर्ण सहभागीहरूलाई कानूनको सिकन्जामा लिन अझै लामो सङ्घर्ष बाँकी थियो।
तेल्गीको गिरफ्तारीपछिको अनुसन्धानले भारतको इतिहासमा नै एक ठूलो भ्रष्टाचारको पर्दाफाश गर्यो। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि तेल्गीको नक्कली स्ट्याम्प पेपर 12 भन्दा बढी राज्यहरूमा फैलिएको थियो र एसबीआई, आईसीआईसीआई जस्ता प्रमुख ब्याङ्कहरू, एलआईसी जस्ता बीमा कम्पनीहरू र विभिन्न सरकारी कार्यालयहरूले पनि यी नक्कली कागजातहरू प्रयोग गरिरहेका थिए। यसले गर्दा लाखौं कानूनी कागजातहरू अमान्य हुने खतरा उत्पन्न भएको थियो र सम्पूर्ण देशको आर्थिक प्रणालीमा गम्भीर असर पर्ने सम्भावना बन्यो। यो घोटाला केवल एक व्यक्तिको अपराध होइन, बरु एउटा पूरै समानान्तर अर्थतन्त्र थियो, जसमा सयौं पुलिस अधिकारीहरू, राजस्व विभागका कर्मचारीहरू, ब्याङ्क कर्मचारीहरू र एजेन्टहरू संलग्न थिए। भ्रष्टाचारको यो जाल यति गहिरो थियो कि एउटा सानो अधिकारीले रिश्वत लिएपछि उसले आफ्नो माथिल्लो अधिकारीलाई पनि रिश्वत दिनुपर्थ्यो, जसले गर्दा भ्रष्टाचारको एउटा अन्तहीन श्रृङ्खला नै बनिसकेको थियो। अदालती कारवाहीहरू अत्यन्त जटिल र लामो थिएनन् र 2006-7मा तेल्गीलाई आजीवन कारावाससहित कडा सजाय सुनाइयो। तर उनको सजाय भारतीय न्याय प्रणालीमा भ्रष्टाचारको गहिराई र प्रणालीगत सुधारको आवश्यकतालाई उजागर गर्ने एक प्रमुख उदाहरण बन्यो।
अब्दुल करिम तेल्गीको मृत्यु 20 अक्टोबर 2017मा बेंगलोरको भिक्टोरिया अस्पतालमा भयो। उनको मृत्युको समयमा उनको उमेर 56 वर्ष थियो। तेल्गी लामो समयदेखि धेरै रोगहरूबाट पीडित थिए, जसमा मुख्यतया मधुमेह, उच्च रक्तचाप र एड्स समावेश थिए। उनको शरीरमा प्रतिरक्षा प्रणाली धेरै कमजोर भएको कारण उनी धेरै संक्रामक रोगहरूको सामना गर्दै आएका थिए। तेल्गीले आफ्नो जीवनको अन्तिम समय जेलको हस्पिटल युनिटमा बिताएका थिए। उनको स्वास्थ्यको अवस्था धेरै नाजुक भएको कारण उनलाई बेंगलोरको अस्पतालमा स्थानान्तरण गरिएको थियो। अस्पतालमा उनको उपचार चल्दै गरेको बेला हृदयघातको कारण उनको मृत्यु भयो। तेल्गीको मृत्युले भारतको इतिहासको सबैभन्दा ठूलो आर्थिक घोटाला गर्ने व्यक्तिको जीवनको अन्त्यलाई चिन्ह लगायो।
तेल्गीको मृत्युसँगै भारतको न्यायिक प्रणालीमा एउटा ठूलो केसको अन्त्य भयो, तर उनले गरेको घोटालाले भारतीय आर्थिक प्रणालीमा सधैँको लागि एउटा गहिरो छाप छोड्यो। उनको मृत्युले घोटालासँग जोडिएका धेरै गोप्य तथ्यहरू सधैँको लागि गायब भएका छन् भन्ने चिन्ता पनि व्यक्त गरिएको थियो।
स्क्याम 2003 the Telgi story केवल एउटा अपराधीको जीवनकथा भन्दा बढी एउटा सामाजिक दर्पण हो, जसले गरिबी र लोभको अन्धकारमा परेर मानिस कसरी नैतिक पतनको मार्गमा अगाडि बढ्छ भन्ने कडा सत्यलाई उजागर गर्दछ। यसले हाम्रो समाजमा रिभाएको प्रणालीगत भ्रष्टाचार र कमजोरीहरूको बारेमा चेतावनी दिँदै देखाउँछ कि कसरी एउटा साधारण व्यक्तिले पनि यी खामीहरूको फाइदा उठाउँदै राष्ट्रिय स्तरको आर्थिक अपराध गर्न सक्छ। श्रृङ्खलाले भ्रष्टाचारलाई केवल व्यक्तिगत दोष नभएर एउटा सांस्कृतिक रोगको रूपमा चित्रण गरेको छ, जसले पुलिस, न्यायपालिका र बैंकिङ जस्ता संस्थाहरूको आधारभूत विश्वसनीयतालाई नै प्रश्न गर्न पुगेको छ। तेल्गीको कहानीले उद्यमिताको अन्धकार पक्षलाई देखाउँदै हामी सबैलाई एउटा गम्भीर प्रश्न गर्न बाध्य पार्छ। व्यक्तिगत सफलताको लागि समाजको विश्वास र नैतिक।